सो लुम्बिनी त धेरैजनालाई थाहा भएकै ठाउँ हो, धेरै पटक धेरैजनाहरू भिजिट पनि गरिसक्नु भएको छ होला। तर आज हामी जाउँ तिलौराकोट। लुम्बिनी लुम्बिनी भनिरहँदाखेरि होइन, अनि तिलौराकोट चाहिँ किन यति धेरै पपुलर छैन, किन यति धेरै मान्छेहरूलाई थाहा छैन र तिलौराकोटको स्थिति चाहिँ किन यस्तो छ भन्ने कुरा देख्दाखेरि चाहिँ मलाई पनि साँच्चीकै अचम्म लाग्छ है। त्यही गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी होइन, कति धेरै कति राम्रो छ, सबैजनाहरू यति धेरैचोटि भिजिट गर्नुहुन्छ होइन, एउटा लाइक टुरिस्ट एरिया नै भइसकेको छ होइन। तर त्यही तिलौराकोट जहाँ चाहिँ हाम्रो गौतम बुद्धको किङडम थियो, अनि त्यो एरिया चाहिँ किन यस्तो छ, किन यति धेरै व्यवस्थित छैन, यो देख्दाखेरि चाहिँ लास्टै धेरै नरमाइलो लाग्छ है। अनि तिलौराकोट पनि है लुम्बिनी जस्तै राम्रोसँग वेल म्यानेज भएको भए यो पनि मजाले टुरिस्ट स्पोट चाहिँ बन्थ्यो होला। कति धेरै विदेशीहरू चाहिँ आएर भिजिट गर्नुभएको हुन्छ कि, तर इभन नेपालीहरू चाहिँ त्यति धेरै गएको देखिँदैन कि, अनि कति धेरैजनालाई थाहा छैन। अनि त्यसपछि यहाँ चाहिँ एउटा हाम्रो जे माग्यो त्यही पुग्छ भन्ने पनि बिलिभ छ है। यहाँ चाहिँ एउटा मन्दिर छ, अनि यो मन्दिरमा चाहिँ कुनै उसहरू चढाइँदैन कि, यहाँ चाहिँ घोडा हात्तीहरू चढाइन्छ, त्यो पनि माटाको सिमेन्टको बनेकोहरू चाहिँ चढाइन्छ। अनि यहाँ चाहिँ सबै ठाउँमा सबै कुराहरू लेखेको छ। अनि मान्छेहरू जो चाहिँ जेन्युनली जान्न चाहन्छ होइन, अनि पढेर यताउता यो ठाउँको बारेमा मेन इम्पोर्टेन्स बुझ्न चाहन्छ, अनि त्यो मान्छेहरूले चाहिँ मजाले नै भिजिट गर्नुहुन्छ। अनि प्लस यहाँ एउटा म्युजियम पनि छ जहाँ चाहिँ हाम्रो एन्सियन्ट टाइमदेखिको लिएर गएर त्यहाँको लोकलहरूले युज गर्ने सामानहरू छ। That's all guys, thank you for।